लस्सो फ्याफुल्ला नमस्कार अनि दर्शन सम्पूर्ण मेरा गाइजहरू, तपाईहरु सन्चै हुनुहुन्छ होला। आमा बुबा दिदी बहिनीहरू सबैजनालाई मैले ढोगेँ है। आज चाहिँ मेरो तामाङ भ्लगमा चाहिँ मैले चाहिँ हैन रामबहादुर तामाङले चाहिँ कस्तो घर बनाएको छ त भन्ने धेरैजनालाई खुल्दुली छ नि त, म जस्तै साथीहरूलाई। अनि रामबहादुर तामाङले जस्तै घर बनाउनु पर्छ हामीले पनि, एक्सेस अपाङ्ग मैत्रीपूर्ण भन्नुभएको छ हैन। अब मेरो चाहिँ खासै जग्गा चाहिँ थोरै दुई आना जग्गामा बनाएको हैन। यो तपाईहरुलाई म देखाउन गइरहेको छु, हेरेर साथ दिनु होला है त साथीहरू। अनि मैले चाहिँ यस्तो मात्रै बनाएँ। अलिकति घर बनाउनुको लागि चाहिँ 3 आनादेखि 4 आना चाहिँ चाहिने रहेछ साथीहरू हैन। सकेसम्म 3 आना किन्नु होला, 3 आनामा चाहिँ मिलाएर एकदम अपाङ्ग मैत्री बनाउन सक्नुहुन्छ। तर मैले चाहिँ सकेको मैत्री चाहिँ बनाएको छु। तल फर्स्ट फ्लोरमा चाहिँ, अब सेकेन्ड फ्लोरमा त म जानु सक्दिनँ भर्याङबाट। अब भर्याङ बनाउनु घुमाएर बनाउनु त धेरै जग्गा चाहियो नि त, जग्गा छैन गाइजहरू है। अनि मेरो आँगनबाट चाहिँ म देखाइदिन्छु। यता मेरो बुढी भइहाल्यो, बुढीले चाहिँ साग केलाउँदैछ भर्खर, तोरी केलाएको होइन, खोइ त तोरी केलाएको जस्तो लागेको थियो त, ए उतापट्टि है, उतापट्टि। अनि यहाँ चाहिँ ढोका छ होइन। यता मेरो घरबाट चाहिँ यस्तो देखिन्छ गाइजहरू होइन। ल अनि मेरो आफ्नो बारी भनेको चाहिँ यही हो है गाइजहरू, ल देख्न सक्नुहुनेछ। मेरो बारीमा चाहिँ दुई बोट मकै देख्न सक्नुहुन्छ, 2 बोट मकै छ होइन। अब यहाँ फुल पनि रोपेको छ, उतापट्टि फुलको बोट, अनि उता अब फुल बाह्रमासे फुल, बाह्रमासे फुल के भन्छ आन्टी यसलाई, यसलाई के फुल भन्छ? रातो फुल है। अनि यता बाबरी पनि छ है, बाबरी देख्न सक्नुहुनेछ है, यहाँ देख्न सक्नुहुन्छ बाबरी। मलाई एकदम मिठो लाग्छ अचार होइन, अनि त्यो हो होइन। अनि फुल छ, अनि मकै, अनि अब के गर्नु, आफ्नो बारी नै यति हो साथीहरू, अरू त बारी छैन गाइजहरू। अनि यो अब तामाङको घरमा ग्रह शान्ति गरे गरे भन्छन् है, तर यस्तै हो। अनि यहाँबाट चाहिँ यस्तो रमाइलो देख्छ कि होइन गाइज। हाम्रो चाहिँ यहाँ होइन यस्तो मकै चाहिँ होइन, हाम्रो कान्छी आमाको पहिला म उहाँको घरमै बसेको, यहाँ बस्दाखेरि चाहिँ यस्तो राम्रो भएको छ होइन मकै बारी होइन, मकै चाहिँ। अनि बुवाले चाहिँ अस्ति भयो होला 3-4 वर्ष यो देख्नु भएको चाहिँ आँपको बोट जस्तो चाहिँ यो एपोगाडाको बोटहरू हो, भर्खर भर्खर फल्न थालेको छ, देख्न सक्नुहुनेछ ऊ टुप्पोतिर होइन, टुप्पो टुप्पो अब त्यहाँ जुम गरेर देख्दै देख्दैन, यी देख्नुभयो होला होइन, सानो सानो फलेको छ गाइजहरू होइन। यहाँबाट चाहिँ यस्तो राम्रो देखिन्छ क्या, हरियाली रमाइलो छ मेरो घरबाट चाहिँ देख्ने होइन, देख्न सक्नुहुनेछ यस्तो डाँडा डाँडा ए खतरा देखिन्छ नि। अनि पछाडि चाहिँ हामी कान्छा बाको घरमा चाहिँ होइन, कान्छी आमाको घरमा चाहिँ मलाई बाटोको असुविधा भइसकेपछि हामी त्यो पहेँलो घरमा बसेको दाइ दिदी कहाँ होइन, हामी 7-8 वर्ष बस्यौँ एकदम दाजुभाइ जस्तै होइन, अनि यसरी बस्यौँ। र अनि गाइजहरू म यहाँ मेरो घरमा उता अरनीको हाइवेबाट चाहिँ आउने बाटो चाहिँ यही हो है, तल अरनीको हाइवे छ, अनि यताबाट माथि आइन्छ होइन, यो बाटो हो। अनि यहाँबाट चाहिँ यस्तो म काममा गइन्छ होइन, यो उकालो बाटो चाहिँ उकालो बाटो, अनि म काममा गइसके जाने बाटो हो गाइजहरू होइन। मैले काम गर्ने ठाउँ चाहिँ होइन उयो देखिन्थ्यो होइन। अनि अहिले चाहिँ यो हाम्रो सानदाई र प्रमिला दिदीको घर बनाइसकेपछि चाहिँ त्यहाँ देख्दैन, त्यो यो घरले छेकेको छ, अलिअलि चाहिँ देख्छ होला गाइजहरू होइन। यही बाटो उकालो बिहान जाँदाखेरि एकदम एक्सर्साइज हुन्छ, यो बाटो सर्लक्क गइन्छ, उ त्यहाँसम्म उकालो छ। अनि रामबहादुर तामाङको चाहिँ बाटोघाटो कस्तो छ भने यो सडक भयो होइन, सडकबाट यस्तै ठ्याक्क लाएर यो छ। अनि ढोकामा चाहिँ थोरै ऱ्याम छ होइन। अनि मैले बनाएको चाहिँ घर यही होला है गाइजहरू। ल बाहिरबाट चाहिँ यस्तो देखिन्छ होइन, माथि बारेको पनि छैन नि त। अब जति अब ऋण धन गरेर होइन, ऋण सापट सरसापट गरेर यतिको चाहिँ बनायो गाइजहरू होइन। अब यहाँ चाहिँ ठ्याक्क मेरो स्कुटी पार्किङ हुन्छ यहाँ, त्यहाँ बोरा सोरा कुर्सी राखेको ठाउँमा। अनि धारा चाहिँ देख्न सक्नुहुन्छ, धारा चाहिँ हाम्रो 24 घन्टा आउँछ। अनि बाहिरपट्टि ट्रान्सफर्मिटर पनि यहीँ राखेको छ, त्यहाँ फुलझरी छ। अनि गाइजहरू यो चाहिँ यताबाट आउँदा पनि हुन्छ, यताबाट आउँदा पनि हुन्छ। मेरो चाहिँ निङ रोडमा घर छ है, निङ रोडमा घर छ, मलाई के को पिर छ होइन। 2 आनामा किनेको, 2 आनामा बनाएको घर हो गाइजहरू होइन। अब ठिकै बन्दो रहेछन्। पहिला किन्दा चाहिँ ए कति नै बन्ला जस्तो लागेको थियो, अहिले चाहिँ एक कोठा जति बन्छ होला जस्तो लागेको थियो, 2 कोठा बनेको छ होइन। अब म चाहिँ सडक, मेरो सडक भयो, यसरी आइन्छ गाइजहरू होइन, यसरी आइन्छ। अनि घरभित्र चाहिँ यसरी पसिन्छ। ए अलि उता जाउँ न, ए यता जाउँ न तिमी यताबाट। अनि यस्तो र्याम छ मेरो चाहिँ होइन, यहाँबाट यसरी गइन्छ है। घरभित्र चाहिँ यस्तै छ है गाइजहरू। खै बत्ती बालौँ न, ल बत्ती बाल्यो गाइजहरू होइन। ल अब भित्र आऊ त, भित्र होइन। अब मेरो घरभित्र चाहिँ यस्तै छ होइन। यस्तो अब घर भाताङ भुतुङ छ, मिलाएको छैन, यस्तै छ। म सुत्ने कोठा चाहिँ यस्तै हो होइन, यस्तै छ। अहिले चाहिँ मिलाएको छैन गाइजहरू है। अनि कोठा सोठा पछि देखाउँला। अनि यहाँ चाहिँ यता मेरो मिसिन भयो होइन, मिसिन टक्क पारेर ल मिसिन छ होइन। यो चाहिँ मेरो कपडा सिलाउने मिसिन भयो। यता मिसिनलाई देखाउँदा बुढी, यो चाहिँ मेरो मिसिन, यसो म सिलाउँछु। अनि टोइलेट चाहिँ कस्तो बनायो त राम तामाङले भन्नुहुन्थ्यो होइन। यो टोइलेट चाहिँ यसरी सर्लक्क म गइन्छ होइन। अनि यसरी ठ्याक्क पारेर यसरी अब अलिकति म जतिकै एक्टिभ भयो भने चाहिँ सकिन्छ। अब मभन्दा एक्टिभ भएन भने चाहिँ गाह्रो हुन्छ। यसरी बस्यो अनि ट्याक्क लाएर यसरी आयो गाइजहरू होइन। दामी छ गाइजहरू होइन। आफूले सकेको गर्नु हो नि त होइन। बिस्तारै बन्दैछ, बनाउँदैछु। अब तपाईँहरूलाई म किचन देखाउँछु है, किचन। अनि यो चाहिँ मलाई अब छोराले छाडेर राखे, माइलो छोराले होला, माइलो छोराले है, विज्ञान कसको हो होइन, छोराकै हो।
छोराकै हो। बर्थडे ल्याइदिएको भएन है यसलाई।
मलाई चाहिँ एकदम बटुकी ल्याइदिएको अरे। अनि बुढीले मेरो जुत्ता चाहिँ यहाँ छ, जुत्ता राख्ने। अनि यहाँ अब ठाउँ नभएर चाहिँ यस्तो सिँढी सिँढी बनाएको छ होइन। माथि जानु चाहिँ मेरो लिफ्ट छ क्या, लिफ्ट चाहिँ मेरो छोरा छोरी तिनजनाले बोक्छ, ड्याम ड्याम लिफ्टमा जाने हो छोराछोरीको लिफ्टमा है। अब यता चाहिँ किचन है गाइजहरू, ल देखाउनु त बुढी, ल यता ठ्याक्क, ल यता चाहिँ किचन हो होइन। यहाँ चाहिँ टक्क लाएर ए यहाँ भात सात सबै म आफैले पकाइन्छ है। खानु मन लाग्यो मलाई, अब दुख बिमार नहुँदाखेरि अनि पाहुना पाताहरू आयो भने यसरी सुत्नुलाई एउटा बेड छ होइन। अब यहाँ यसो टेबल सेबल भइहाल्यो है। अनि यहाँ एउटा फ्रिज छ, यतापट्टि पनि फ्रिज छ। अनि गाइस, अनि यतापट्टि चाहिँ अलिकति अब मैले माथि नभेट्ने रहेछ, यता चाहिँ खै ल बुढी माथि उगाएर त अलिकति सकेन, यहाँ अलिकति एक्सेस भएन यो चाहिँ है। अनि यहाँ चाहिँ गाइस खै ल्याउ त, यहाँ चाहिँ अब यहाँ चाहिँ ट्याक्क भाँडासाँडा धुने ठाउँ, यति यति भाँडासाँडा धुने ठाउँ छ है यति। अनि यहाँ यसो धारा छ, एउटा धारा राखिदिएको छ होइन भाँडा धुनुलाई। यहाँ चाहिँ हाम्रो पर्मिला दिदीको बारी हो। हेलो गाइस, पर्मिला दिदी नमस्ते नमस्ते, मेरो गाइजहरूलाई नमस्ते भनिदिनु दिदी। हाम्रो दिदीको टिकटक छ है, एकदम राम्रो बनाउनुहुन्छ, अर्ग्यानिक टिकटक बनाउनुहुन्छ, हेरिदिनु होला। पर्मिला थापा मगर छ है, होइन दिदी? होला टिकटक उहाँको एकदम राम्रो बनाउनुहुन्छ, अर्ग्यानिक टिकटक आउँछ है उहाँको, हेरिदिनु होला गाइजहरू है। मेरो चाहिँ यति मात्रै। ल ल आजको भिडियो चाहिँ यति मात्रै हो होइन। मैले चाहिँ तपाईँहरूलाई चाहिँ राम तामाङले कस्तो घर बनायो जिज्ञासा थियो नि त होइन, म जस्तो साथीहरूलाई होइन। अनि यो घर चाहिँ कसरी बनायो होला भनेर तपाईँहरूले कमेन्ट गर्नुभयो भने फेरि यो घर चाहिँ कसरी बनेको भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा भन्नेवालामा छु। आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। तपाईँहरूले चिताएको भगवान्ले पुरा के भन्छ, पुरा भगवान्ले पुरा गराइयोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।